भाइस प्रिन्सिपल छ। हाम्रो +2 कोअर्डिनेटर, हाम्रो फाउन्डर विद्यालयको महेन्द्र चन्द सर, त्यस्तै प्युनी मेम्बर हाम्रो हरिभट्ट सर र आदरणीय अभिभावकजीहरू, हाम्रो विद्यालयका सर म्याडमहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो कार्यक्रममा यो एसईई 18 ब्याच बधाई तथा सम्मान कार्यक्रममा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म सबभन्दा पहिला म हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसपछि म सर्वप्रथम यो आज हाम्रो कार्यक्रमको नामबाट नै बधाई तथा सम्मान कार्यक्रम भएकोले सबभन्दा पहिले म यो एसईई 18 ब्याचमा सफल हुनुभएका हाम्रा 142जना बच्चा विद्यार्थीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र आदरणीय अभिभावकजीहरू, यहाँहरूले छोटो समयमा हाम्रो छोटो इन्भिटेसनबाट यहाँले यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। र यहाँका बच्चाहरूले, नानीहरूले एउटा सफलपूर्वक एसईई एउटा क्लास पार गरेको छ, त्यसको लागि पनि म यहाँहरूलाई पनि विशेष बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। मेरा विद्यार्थी भाइबहिनीहरू, मैले त्यति समय लिन चाहेन र यो 18 ब्याच यो विद्यालयले 20 वर्ष पुरा भयो। 20 वर्ष पुरा गरेको यो टाइमदेखि 18 ब्याच एसईई पास गरिसकेको छ भने 2 वर्ष मात्रै विद्यालयले एसईई दिएन। र त्यो के थियो भने पहिलो ब्याचमा 63 सालमा हामीले 8सम्म गऱ्यौँ, 64मा 9 र 65मा पहिलो ब्याच एसईई भावनाले 18 ब्याच हाम्रो पास भएको छ र 2 वर्ष मात्रै हामीले नन एसईई स्कुल चलाएको र आज विद्यालयलाई 20 वर्ष पुरा पनि भइसकेको अवस्था छ। र यो 20 वर्ष पुरा भइरहँदाखेरि 140 विद्यार्थी घनश्याम सरले भने जस्तै सुदूरपश्चिममा मात्रै नभइकन देश भनेकै एउटा उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढेको सन्दर्भ छ, जानकारी छ। अब अहिले एसईई बधाई तथा सम्मान कार्यक्रम भन्नाले रिजल्टको पनि कुरा गर्दाखेरि र यो वर्ष हामीले 55जना विद्यार्थी 3.6 भन्दा माथि अथवा आज प्रचलित भाषा चाहिँ A+ भन्ने गर्छ, यसमा हाम्रो 55जना बच्चाहरूले A+ ल्याएका छन्, जुन सुदूरपश्चिममा सबभन्दा बढी सङ्ख्या हो। र अहिले धेरै समयदेखि बच्चाहरूको पनि स्थिति आएको, विगतमा पनि रिजल्ट धेरै राम्रो थियो, हामी सबैजना जानकार हुन्छ, तर पनि 4 जिपी बच्चाहरूले लिन सकेका थिएनन्। यद्यपि यो वर्ष हामीले न्यूनतम पनि 10जना बच्चाहरू 4 जिपीको आशा गरेका थिए। त्यो बच्चाको लेभलका थिए, 10जना न्यूनतम बच्चाहरू 4 जिपी लेभलका थिए। तर भाग्यको कुरा हुन्छ, त्यसले गर्दा अब नम्बर भनेको कहीँ तलमाथि पर्न सक्छ। यो वर्ष दुई बच्चाहरू, यो हाम्रो सक्षम जोशी र अनमोल चन्द, दुई बच्चाहरू एकदम सुशान्त जोशी र अनमोल चन्दको बच्चाहरू हामीसित धेरै अगाडिदेखि पढिरहेको थिएन। एकदम चाहिने हार्डवर्किङ, एकदम चाहिने डिसिप्लिन बच्चाहरूले योपालि चाहिँ 4 जिपी पाएको छ। यद्यपि अलिकति दुःख पनि छ, केही बच्चाहरू यसमा एकदम डिजर्भ गर्ने बच्चाहरू अरू चाहिँ थिए। र म यहाँलाई जानकारी गराइदिएँ, सरलाई पनि जानकारी गराएँ, दुई बच्चाहरूले अहिले रिकाउन्टमा छन्। दुई बच्चाहरू अहिले 4 जिपी क्लेम गर्ने, डिजर्भ गर्ने एउटा दिवाकर धामी भन्ने बच्चा र एउटा चाहिँ हाम्रो के अरे एउटा लेखक छ, दुई बच्चाहरू अहिले एउटा बच्चा चाहिँ कम्प्युटरमा रोकेको छ, एउटा बच्चा चाहिँ इङ्ग्लिसमा रोकेको छ। त्यो बच्चाहरू कम्प्युटर र इङ्ग्लिस विषयमा रोकेको हुनाले उनीहरूले 4 जिपी पाएको छैन। रिकाउन्टको भावनाले मैले के आशा गरेको छु भने त्यो दुई बच्चाहरू पनि मलाई लाग्छ 4 जिपी आउँछ नै होला भन्ने मैले आशा गरेको छु। र रिजल्ट चाहिने एउटा अब रिजल्टको बेला रिजल्ट चाहिने बेला चाहिँ हो, रिजल्ट सबै कुरा पनि हुँदैन। त्यसले गर्दा के रहेछ भने बच्चाले मेहनत गर्छन्, पढ्छन्, लेख्छन्, कति त आफ्नो तरिकाले आइरहेको हुन्छ। यसमा सबैले खुसी नै मान्नुपर्छ, बच्चाहरूले खुसी नै मान्नु होला भन्ने मैले आशा गरेको छु। र यो रिजल्ट भन्ने कुरा कुनै पनि चिज हो, जति गरे पनि सेटिस्फ्याक्सन पाउन सक्छ र केही कुराहरू हामीले चित्त बुझाउनै पर्छ। त्यस कारणले हामीसँग जे प्राप्त भयो, बच्चाले जे पायो, त्यसमा खुसी मान्नु होला। र फेरि कुनै पनि इक्जाम अन्तिम हुँदैन, फेरि इक्जाम हुन्छ, फेरि इक्जाम हुन्छ, फेरि पढ्नु छ, फेरि अगाडि बढ्नु छ। त्यसले गर्दा जिन्दगीमा धेरै परीक्षाहरू चाहिँ दिनु लाग्छ। त्यस कारणले मैले प्यारा भाइ बहिनीहरूलाई के भन्यो भने हामीलाई यदि कुनै बच्चाहरूले केही विषयमा केही राम्रो नम्बर आएन भने पनि केही निराश हुनु पर्दैन। अहिले लगत्तै तपाईँहरूको अब +2 लेभल आइसकेको छ, फेरि ब्याचलर आउँछ, फेरि मास्टर्स आउँछ, फेरि फर्दर कयौँवटा इक्जाम आउँछ। त्यसले गर्दा निराश हुनुपर्ने कुनै ठाउँ छैन। खुसी हुनुहोला, जहिले पनि तपाईँ खुसी हुनुभयो भने अगाडि बढ्नुहुन्छ, दुखी हुनु नै पर्दैन। कुनै पनि चिजको लागि तयारी गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो रिजल्ट जे आयो त्यसमा हामीले सन्तुष्टि हुनुपर्छ। त्यसले गर्दा मैले सबै अभिभावकहरूलाई, सबै प्यारा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, अहिले जे पनि रिजल्ट आयो हामी खुसी मान्नुपर्छ। र कहीँ काहीँ घुम्तीमा हामीलाई केही कम मार्क्स आएको छ भने नेक्स्ट स्टेपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँलाई जानकारी छ, लिटिल बुद्ध एकाडेमीमा 65 सालमा हामीले एसई 2065 सालदेखि एसई 10 क्लास सञ्चालन गर्दा एसई दिएको विद्यालय 2069 सालदेखि हाम्रो प्लस टू सञ्चालन गरेका छौँ। 2069 सालमा हामीले 11, 2070 सालदेखि 12 क्लास पहिलो बोर्ड परीक्षा हामीले स्कुलले दिएको छ। यसरी हेरिरहँदाखेरि अहिले हाम्रो विद्यालयको 14 ब्याच 12 क्लास इक्जाम दिएको छ। र सुदूरपश्चिममा अहिले प्लस टूको मात्रै काउन्ट गर्ने हो भने भोलि सुदूरपश्चिममा हामीसँग सबभन्दा बढी विद्यार्थी छ 11 12। कञ्चनपुर जिल्लामा पनि लिटिल बुद्ध जस्तो विद्यालय खुलेको छ। स्कुल लेभलमा पनि सबभन्दा बढी विद्यार्थी छ र प्लस टू लेभलमा पनि सबभन्दा बढी विद्यार्थी छ। र दुईटै जोड्यो भने पनि अभियसली हामीसँग सबभन्दा बढी विद्यार्थी छ। र यहाँलाई मैले जानकारी गरेँ, प्लस टूमा हाम्रो साइन्स म्यानेजमेन्ट र तिनवटा फ्याकल्टी हामीले सुरुवातदेखि चलाएका छौँ। आज सुदूरपश्चिममा मात्र नभएर लिटिल बुद्ध प्लस टू देशभरिमा नाम कमाएको प्लस टू हो, यहाँले मैले जानकारी दिन चाहेँ। र हामीसँग पढेको बच्चाहरू, हामीसँग पढेको एसईई पास गर्छन्, त्यो बच्चाहरूलाई हाम्रो टिचरले, हाम्रो म्यानेजमेन्टले, हाम्रो विद्यालयले चिनेको हुन्छ, जानेको हुन्छ, धेरै कुरा हाम्रो अभ्यास हुन्छ, एकाडेमिकसँग रिलेसन हुन्छ। र उहाँहरूको पढ्ने विषयमा, उहाँको प्लस टू लेभलको स्थितिमा पनि धेरै कुरा सोच्नु होला। यसो मैले 5 मिनट हेर्दाखेरि 90%भन्दा बढी विद्यार्थी हामीसँग एसईई गरेको बच्चा हामीसँग छ। र यसमा पनि म भाग्यमानी चाहिँ खुसी छौँ। एउटा प्राचार्यको नाताले विद्यार्थी र अभिभावकहरूले यो विद्यालयलाई यसरी माया गर्यो कि हामीले प्लस टू पढ्दाखेरि कति हजार तिन गर्नुभयो, अलिक लेट पढेको हो कि भनेर धेरै मान्छेले क्वेसन उठाए। र फर्स्ट ब्याचमा हामीसँग जब एसईई पास हुने बच्चाहरू 100% बच्चाहरू 11मा हामीसँगै पढेका थिए। सुरुदेखि नै हाम्रो एसईईको बच्चाहरू हामीसँगै जोइन भएका छन् 90%भन्दा माथि। र हाल 140 बच्चाहरू पास भएका छन्। मलाई लाग्छ न्युजमा पनि 100 विद्यार्थी हामीसँग रहँदैछन्, रहन्छ नै, म त्यसले जानकारी छ। र हाल लिटिल बुद्धमा साइन्स म्यानेजमेन्ट यो देशभरिको हामीले कैयौँ चौकी खोल्नको नजिकमा सुदूरपश्चिममा फर्स्ट, जिल्लामा फर्स्ट र धेरै गतिविधिमा प्लस टूमा पनि आठौँ एउटा स्थान बनाएको प्लस टू हामीले प्यारा भाइ बहिनीहरूलाई हामीले हाम्रो बच्चाहरूको लागि स्कलरसिपको लागि केही समस्या भएको अभिभावकको लागि पनि हाम्रो हेर्ने गरेका छौँ। अभियसली यो समाजमा कान्छीपुरमा कुनै विद्यार्थीलाई कुनै अभिभावकलाई गाह्रो मार्न भने हामी हेर्दै बस्छौँ भनेर अभियसली हामी हेर्दैछौँ भन्ने पनि आशा पऱ्यो। र मैले यहाँनिर अलिक समय कम भए पनि पर्छ आदरणीय अभिभावकज्यूहरूले।